पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा सुन धितो राखेर कर्जा लिनेहरू बढेका छन्। सुनको मूल्य बढेसँगै बैंक तथा वित्तीय संस्थामा सुन धितो राखेर कर्जा लिनेहरू बढ्न थालेका हुन्। यति बेला एक तोला सुन बराबर बैंकले न्यूनतम 1,50,000देखि अधिकतम भने 2,10,000सम्म कर्जा दिने गरेका छन्। केही बैंकहरूले सुन धितो कर्जाको लोन टु भ्यालु रेसियो 50% कायम गरेका छन् भने केही बैंकले अधिकतम 70%सम्म लोन टु भ्यालु रेसियो कायम गरेका छन्। बैंक तथा वित्तीय संस्थाले सुन धितो कर्जा दिँदा एउटा सम्झौता गरेका हुन्छन्। सोही सम्झौतामा एक तोला सुन बराबर लोन टु भ्यालु रेसियो कति हुने प्रष्ट हुन्छ। त्यसकारण यति बेला एक तोला सुन बराबर बैंकहरूले न्यूनतम 1,50,000देखि 2,10,000सम्म कर्जा दिइरहेका छन्। तर 2 वर्ष अगाडि भने सुनको प्रति तोला मूल्य करिब 1 लाख हाराहारी थियो। त्यो बेला बैंकहरूले न्यूनतम 50,000देखि अधिकतम 70,000सम्म एक तोला सुन बराबर कर्जा दिइरहेका थिए। सुनको मूल्य बढेसँगै पहिले एक तोला सुन बराबर 50देखि 70,000सम्म लोन लिएकाहरूले अहिले सोही धितो बराबर कर्जा पुनर्मूल्याङ्कन गर्छन् वा लोन थप्न पाउँछन् या पाउँदैनन्। पुराना ऋणीहरूले सुनको मूल्य बढेसँगै कर्जालाई पुनर्मूल्याङ्कन गर्न सक्दछन्, अर्थात् थप कर्जा लिन सक्दछन्। तर बैंक तथा वित्तीय संस्था अनुसार केही बैंक तथा वित्तीय संस्थाहरूले भने पुरानो कर्जा चुक्ता गर्न लगाएर नयाँ प्रक्रिया सुरु गर्दछन्, अर्थात् अहिलेको मूल्याङ्कनमा कर्जा दिने गरिरहेका छन्।